हेलो, आज हामी हेर्नेवाला छौँ बाइट्स एन्ड बिग इन्टिजर्सको बारेमा। हामी सुरु गरौँ बाइट्स एन्ड बिग इन्टिजर्सको बारेमा हेर्नेवाला छौँ। सुरु गरौँ हामी बाइट्सदेखि। सो बाइट्स भनेको के हो? बाइट्स भनेको ग्रुप अफ 8 बिट्स हो। एन्ड त्यसपछि बिट्स भनेको के हो? त्यसपछि बिट्स भनेको smallest units of data in computing. यो 0 र 1 हुन्छ। फर इक्जाम्पल, यदि हामी कम्प्युटरमा केही भिडियोहरू, म्यासेजेसहरू, फोटोहरू या कुनै गेमहरू खेलेर हुन्छौँ, त्यो कसरी थाहा हुन्छ कम्प्युटरलाई यो यसको कलर यस्तो छ भनेर, यसको भोइस यस्तो छ भनेर कसरी थाहा हुन्छ? कम्प्युटरलाई थाहा हुँदैन। कम्प्युटरलाई 1 र 0 मात्र थाहा हुन्छ, किनकि कम्प्युटर नम्बर मात्रै थाहा हुन्छ। कम्प्युटरलाई नम्बरको बारेमा मात्र थाहा हुन्छ, अरू केही थाहा हुँदैन। Only works on 0 and 1। यसलाई बाइनरी भनिन्छ। त्यसो भएपछि किनकि कम्प्युटर काम गर्छ इलेक्ट्रिसिटीमा। इलेक्ट्रिसिटीमा कुनै यदि इलेक्ट्रिसिटीलाई बेस्ट वेमा रिप्रेजेन्ट गर्न छ भने दुईवटा स्टेटहरू छ, एउटा अन र एउटा अफ। अनलाई 1 भनिन्छ एन्ड अफलाई 0 भनिन्छ। सो यदि अन र अफलाई हामी कुनै लाइट या कुनै इलेक्ट्रिकल डिभाइसहरू छ, इलेक्ट्रिक डिभाइस छ, हामीहरूलाई त्यसलाई अन र अफ कसरी गर्छौँ? स्विचको युज गरेर नि। एन्ड जस्ट टाइनी स्विचलाई के भन्छ भन्दाखेरि ट्रान्जिस्टर्स भन्छ कम्प्युटरमा। So just like Morse code uses dots and dashes to send messages, computer uses on and off to represent letters, images and sound. For example, जस्तै यो ए छ होइन, यसलाई हामीले प्लस सुरु यसलाई यो कम्प्युटरलाई थाहा चाहिँ हुँदैन यो के हो भनेर। यसलाई कम्प्युटरले बुझ्ने भनेको 0 र 1 मात्रै होइन। फर्स्टमा हामीले यसलाई कन्भर्ट गर्छौँ बाइनरीमा। सो बाइनरीमा कन्भर्ट गरेपछि यो बाइनरीमा नम्बर कन्भर्ट गरेपछि यो 0 1 1 0 0 यस्तो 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 यस्तोमा देखाउँछ। अनि सो एउटा बाइट मा कति हुन्छ भनेपछि 8वटा स्विचेसहरू हुन्छ। 8वटा स्विचेस मतलब 8वटा बिटहरू हुन्छ। बिट भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै यहाँ 8वटा बिट भनेपछि यसमा यो यसलाई बाइनरी पोजिसनल टेबल भनिन्छ। यसमा 8वटा कलम्सहरू हुन्छ, 1 2 3 4 5 6 यस्तो गरेर कलम्सहरू हुन्छ होइन। एन्ड यसलाई टोटल जोडेपछि 255 समथिङ त्यस्तै हुन्छ। सो 1 बाइटभित्र 255 बिटहरू अटाउन सक्छ। So how does computer know that it's a 65 not A? So हामीहरूले यस्तरी हेऱ्यौँ, यो जुन ए थियो हामीले यसलाई कन्भर्ट गऱ्यौँ बाइनरीमा। बाइनरीमा यस्तो नम्बर आयो होइन, यो यस्तो नम्बर आयो, बाइनरीमा यस्तो नम्बर आयो। न कम्प्युटरलाई कसरी थाहा हुन्छ यो अब 65 नम्बर हो कि यो ए हो भनेर? यो ए हो, यो 65 भनेको त हामीले आस्कीमा कन्भर्ट गर्छौँ नि त, आस्कीमा 65 भनेको ए हुन्छ, ए हुन्छ। बट यदि कम्प्युटरलाई 65 नम्बर राख्नु छ भनेपछि कसरी राख्छ? यदि कम्प्युटरले 65 राख्न पऱ्यो भने कम्प्युटरले आस्कीमा कन्भर्ट गरिदिन्छ एन्ड त्यसलाई ए बनाइदिन्छ। त्यसो भएपछि यो ए भन्नु र 65 भन्नु एउटै हो। मतलब यो ए भनेको नम्बर पनि भयो, 65 पनि एउटा क्यारेक्टर पनि भयो। हल्का हल्का बुझिएन, म थाहा छ। फर इक्जाम्पल एउटा कम्प्युटरले यसरी अन्त कम्प्युटर ओन्ली सिस यो बाइनरीमा देखाउँछ न, जस्तै यो कम्प्युटरले यो देखेको छ। So it does not know it's a number or letter itself. अब यो थाहा छैन यो नम्बर हो कि लेटर हो। यो पहिला सुरु बाइनरीमा गयो नि, बाइनरीमा गएपछि त अब यो थाहा कन्भर्ट गर्न पऱ्यो। अब कन्भर्ट गर्दाखेरि 65 आयो होइन। अनि त्यो 65 भ्याल्यु अब जुन नम्बर हो या लेटर हो कम्प्युटरले कसरी थाहा हुन्छ? So it's the program like text editor or calculator that decide how to read it. अब फर इक्जाम्पल कम्प्युटरले यो नम्बर पायो होइन, बाइनरीमा यो नम्बर पायो। So if you open it as a calculator app, यदि क्यालकुलेटर एपमा हामीले ओपन गऱ्यो भने it shows 65 number देखाउँछ क्या यसले। It shows in 65 in decimal. So यति हेर हो, यसले 65 जसरी रियाक्ट गर्यो।
यदि क्यालकुलेटर एप खोलेको छ भने, यदि text editor, and if you open it with a text editor it shows A। अब यसले रियाक्ट गर्यो ए जसरी। सो यो यसले भन्न खोजेको के भन्दाखेरि यो प्रोग्रामले हामीले जे अनुसार लेखेको छौँ, जसरी यो डिसाइड के अरे प्रोग्राममा जस्तो लेखेको छौँ कसरी एक्ट गर्ने भनेर, त्यस्तै अनुसार कम्प्युटरले एक्ट गर्छ अनि एउटा बाइनरीलाई नम्बरमा या कुनै क्यारेक्टरमा कन्भर्ट गर्छ। फर इक्जाम्पल यस्तै हामीले यहाँ यस्तो लेखेको छौँ 65, हामीले क्यारेक्टरभित्र राखेको छौँ एन्ड इन्टिजर पनि 65 इन्टिजरमा राखेको छौँ। भनेपछि यदि मैले जस्तै यो सीको एउटा प्रोग्राम भयो, मैले क्यारेक्टरभित्र यो क्यारेक्टर लिएको छु एन्ड क्यारेक्टरभित्र मैले 65 राखेको छु, अर्को फेरि इन्टिजर राखेको छु अनि अर्कोमा फेरि 65 राखेको छु। यहाँ आयो ए एन्ड 65, फरक फरक रियाक्ट गर्यो यसले। किन? किनकि हामीले यहाँ पर्सेन्टेज सी लगाएको छौँ। यसमा के भनेको छ भन्दाखेरि सी क्यारेक्टर जस्तो रियाक्ट गर भनेको छ एन्ड पर्सेन्ट डी नम्बर जस्तो रियाक्ट गर भनेर भनेको छ यसले। सो बाइनरी एउटा बाइनरी कम्प्युटरले थाहा पाउने कुनै बाइनरी नम्बर मात्रै हो एन्ड त्यो बाइनरी कसरी रियाक्ट गर्छ भनेर हामीहरूले प्रोग्रामदेखि थाहा पाउन के अरे लेख्न सक्छौँ हामीहरूले। So that's why we declare types. हामीले इन्टिजर राख्छौँ, क्यारेक्टर राख्छौँ, अनि पछि स्ट्रिङ्सहरू राख्छौँ। त्यही कसरी चल्न पर्ने हो प्रोग्राम, कसरी बाइनरी नम्बर हुन्छ त्यसले कसरी हामीले चलाउन पर्ने हो त्यो हामीले लेख्छौँ टाइप डिक्लेयर गरेर प्रोग्राममा टाइप्सहरू। So we are working with a number, we want the computer to treat it as a number. So we are working with a piece of text, we want the computer to treat as a text. यसमा डिक्लेयर गर्ने धेरै टाइप्सहरू हुन्छन्। एउटा इन्टिजर हुन्छ, क्यारेक्टर हुन्छ, फ्लोट हुन्छ, डबल हुन्छ, स्ट्रिङ हुन्छ अनि बुलियन हुन्छ, ट्रु फल्सवाला, ट्रु फल्सहरू हुन्छ। हामीहरूले यसरी डिक्लेयर गर्छौँ, त्यही भएर हामीहरूले डिक्लेयर गर्छौँ। अर्को आयो बिग नम्बर भनेको के हो, बिग इन्टिजर भनेको के हो? सो बिग इन्टिजर भनेको एउटा it is number that is too large to fit in the standard of integer type. So big int भने पनि इन्टिजर जो हो, बट यसको जो धेरै ठुलो जो हुन्छ, यो इन्टिजरको जुन भ्याल्यु हुन्छ, साइज हुन्छ, त्योभन्दा अलिकति धेरै ठुलो हुन्छ। यो जुन ऱ्याम बराबर या त्यसको कुनै साइजै हुँदैन, बिग इन्टिजरको कुनै साइज हुँदैन। जतिसम्म ऱ्याम हुन्छ त्योसम्म यसको बढाउन मिल्छ यसको भ्यालुलाई। It's like integers, म कहाँ पुगेँ? Integer like integer, long int or even long long. जस्तै इन्टिजरभित्र 4 बाइट्स हुन्छ, 4 बाइट्स भनेपछि कति भयो? 4 बाइट्समा कति हुन्छ भनेपछि प्लस यो त 1 बिटमा हुन्छ, 1 बाइटमा हुन्छ 8 बिट्स एन्ड कति भयो? 4 बाइट्स। 4 बाइट्स भनेपछि 8 इन्टु 4, 8 इन्टु 4 गर्नुपर्छ अनि त्यति बराबरको रेन्ज हुन्छ। यसको इन्टिजरको रेन्ज कति हुन्छ भन्दाखेरि माइनस यहाँदेखि सुरु भएर प्लस यहाँसम्म इन्टिजरको भ्याल्यु जान सक्छ। यदि त्योभन्दा माथि अझै भ्यालु राख्न छ भने, यदि योभन्दा अझै माथि यसको योभन्दा अझै बढी भ्यालु राख्न छ भने यस्तै जस्तै यस्तो सरी अझ भ्यालु बढाउनु छ भने हामीहरूले त्यतिखेर हामीहरू लङ युज गर्छौँ। लङ कस्तो हुन्छ भन्दाखेरि 4देखि 8 बाइटको हुन्छ। यो डिपेन्ड गर्छ प्रोग्रामिङ ल्याङ्ग्वेजेस अनुसार। अनि यसको रेन्ज कति हुन्छ भन्दाखेरि म्याक्सिमम् यति हुन्छ, 2 पावर 63 माइनस 1 यति धेरै हुन्छ एन्ड माइनसमा पनि त्यही हुन्छ, depends on which programming you are using. अर्को छ बिग इन्ट भनेर। जुन बिग इन्ट भनेको फेरि के हुन्छ भन्दाखेरि यो डाइनामिक हुन्छ, यसको कुनै साइजको लिमिट हुँदैन। जुन जबसम्म ऱ्याममा साइज छ तबसम्म यसको भ्यालु हामीले बढाउन मिल्छ हामीहरूले। जस्तै यो भ्यालु छ भने अझै बढाउन मिल्छ हामीहरूले। यसको इक्जाम्पल यो भयो, यसको जति पनि राख्न मिल्छ यसको भ्यालुहरू। So why we use big int? हामीहरूले RSA or other Encryption algorithm uses huge prime number. So prime number किन युज गर्छ भन्दाखेरि जस्तै अब इन्क्रिप्ट गर्नको लागि सजिलो हुन्छ के, जस्तै अब साना साना प्राइम नम्बर हामीले युज गरेर इन्क्रिप्ट गर्न मिल्छ, तर डिक्रिप्ट गर्दाखेरि ठुलो प्राइम नम्बर हामीले लिन्छौँ कि तिनीहरूले, जसले गर्दाखेरि कम्प्युटेसनल पावर अलिकति धेरै चाहिन्छ अनि टाइम पनि कन्ज्युम गर्छ यदि ब्रुट फोर्स गर्न छ भने हामीहरूले। अनि आरएसए कीको कस्तो हुन्छ भन्दाखेरि numbers that are 2048 bits or more. So यति बिट्सको अघि नै हामीले हेऱ्यो भने हेरेको कति हुन्छ बाइट भनेपछि 2048 divide by 8 गर्दाखेरि त्यो आउँछ कति बिटको भनेर। So without big ints, modern secure communications, HTTPS अनि VPNs, messaging will not be possible. So यो फेरि युज हुन्छ ब्लक चेनमा, क्रिप्टोग्राफीमा, क्रिप्टो करेन्सीहरूमा, यस्तोमा युज हुन्छ यो बिग इन्ट। सो अहिले हामी च्यालेन्जमा जाऊँ। च्यालेन्जमा के भन्यो हामीहरूले यही भनेको छ। So cryptography is like RSA works on numbers but messages are made of characters. How should we convert our messages into number so that the mathematical operations can be applied? Most common way to take ordinal bytes of the message, convert it into hexadecimal and concatenate. This can be interpreted as a byte 16 or hexadecimal number and also represented in base 10 or decimal number. कुनै म्यासेज छ भनेपछि यस्तो हेलोमा म्यासेज छ भनेपछि आस्की बाइट्समा कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, यस्तरी नम्बर राखेको हुन्छ। अनि हेक्स बाइट्समा कस्तो हुन्छ भन्दाखेरि यसरी राखेको हुन्छ नम्बरहरू, नम्बर भन्दा पनि बाइट्सहरू। अनि बेस 64मा कस्तो हुन्छ, बेस 16मा कस्तो हुन्छ भन्दाखेरि बेस 16 अर हेक्साडेसिमल भन्नु एउटै हो, यस्तो हुन्छ। एन्ड बेस 10 र डेसिमल नम्बर भनेको यस्तै हो, एउटै हो। यो पनि डेसिमल नम्बर भयो। च्यालेन्जमा के भनेको छ भन्दाखेरि पाइथन्स पाइ क्रिप्टो लाइब्रेरी भन्ने एउटा, त्यो क्रिप्टो लाइब्रेरी भन्ने एउटा लाइब्रेरी छ, त्यसको युज गरेर हामीहरू लङ डेटाहरूलाई लङ बाइट के अरे बिग इन्टिजरले हामीहरूले बाइट्समा कन्भर्ट गर्न सक्छौँ। सो यसको दिएको छ यसमा फेरि कसरी गर्ने भनेर। सो यसलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। Convert the following integer back into the message. So यो भनेको बिग इन्टिजर हो, हामीले बुझ्यौँ नि यो बिग इन्टिजर भनेको कस्तो हुन्छ भनेर। हामीहरूले डिक्लेयर किन गर्छौँ भेरिएबल्सहरू, हामीले टाइप्सहरू डिक्लेयर के अरे छुट्टै छुट्टै टाइप्सहरू किन राख्छौँ हामीहरूले, एन्ड कम्प्युटरमा कसरी काम गर्छ, बिटहरू भनेको के हो, बाइट्स भनेको के हो, त्यो हामीहरूले बुझ्यौँ। ल हामी यसलाई हामीहरूले कन्भर्ट गरौँ बाइट्समा। सो केही गर्नुभन्दा अगाडि हामीहरूले लाइब्रेरीलाई इन्स्टल गर्नुपर्ने हुन्छ। लाइब्रेरी यहाँ पाइ क्रिप्टो ड्रम भनेर भनेको छ, यसलाई हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट भन्दा पनि सुरुमा त इन्स्टल गर्नुपर्ने भने पिपले। सो यस्तो पिप इन्स्टल पाइ क्रिप्टोडोम गरेपछि हामीहरूले इन्स्टल गर्न सक्छौँ। हामीहरूले यो मेरो पहिले इन्स्टल भएको छ, सो पहिले गर्नु पर्दैन फेरि। अब म जान्छु पाइथन 3 भनेर जान्छु अनि त्यसलाई इम्पोर्ट गरौँ हामीहरूले। यसलाई यो लाइब्रेरीलाई इम्पोर्ट गऱ्यौँ हामीहरूले। मैले यसलाई पेस्ट गरिदिएँ। एउटा कुनै नम्बर एमा राखिदिन्छु न, एमा मैले यो भ्यालु राखिदिन्छु। ओके, यो नम्बर ए भित्र राखिदिएँ, एउटा भेरिएबलमा ए भन्ने भेरिएबल बनाएँ र त्यसमा मैले राखिदिएँ। ल यसलाई फेरि कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ दुईवटा तरिका छ, एउटा bytes to long and longs to byte. यदि अहिले त हाम्रो लङ्स छ, लङ छ नि त, लङदेखि बाइटमा कन्भर्ट गर्नुपर्ने हामीहरूलाई अहिले। त्यसपछि हामी लङ टु बाइट्स गर्छौँ, long to bytes गरेर म यसमा ए भित्र राखिदिन्छु। र अहिले हाम्रो यो फ्ल्याग आएको छ। यो पहिला यो अगाडिको बाइट भन्ने छ, बाइट्सलाई हटाउनु पर्ने हुन्छ, बाइटलाई डिकोड गर्नुपर्ने हुन्छ। म डिकोड गर्नको लागि डिकोड लेख्छु एन्ड या यो हाम्रो फ्ल्याग भयो। ओके बाई, कता छ, बाई, गुड नाइट।